कस्ता कस्ता राम्रा राम्रा केटाहरू हात समातेर तिम्रो यो ढिँडो खाएको हात समाउँछु।
केटा
के खाने अरे?
कोला।
त्यत्रो टाढाबाट आएर पनि कोला खानु। हाम्रो प्लान चाहिँ थिएन साथीहरू, तर प्लान चाहिँ हाम्रो भइहाल्छ है। दोखमक चाहिँ आउनुपर्छ, प्लान त हुर हुर आफै आउँछ। जो त्यो चामलिङ राई भेडाले किनिदिएको हुन त कति हाँस्नु नखाम होला हौ। मासु भएको त खासै रुच्दैन त्यो, फेरि सागपात भएको। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु new day new vlog start गरिसकेको छु। आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। मैले चाहिँ आज भिडियो सिटीमै चढेर स्टार्ट गरेको छु साथीहरू। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरै हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। ए नगर्नु न यार, भिडियो सुरु गर्नु भनेको फेरि हेर सोची भयो कि फेरि यहाँ म बोल्छु भनेर होला क्या, पुरा काउकुती लागेकोलाई हुँदैन है त्यस्तो। रेड ह्यान्ड पकाडेँ मैले।
जबरजस्ती अर्काको हात समातेर तान्ने हो।
कस्ता कस्ता राम्रा राम्रा केटाहरू हात समातेर तिम्रो यो ढिँडो खाएको हात समाउँछु। हामी चाहिँ जाँदैछौँ साथीहरू, वहीँ पुगेर देखाउँछु कहाँ हो भन्दा चाहिँ।
केटाले कामै नगरेर तिमीलाई यो
यो हाम्रो जुनकेरी दिदी, यता लक्ष्मी बहिनी, यता यो बहिनीसँग चाहिँ धेरै पछि भेट भयो, त्यही भएर आज चाहिँ हामी क्रिसमस स्पेसल जाँदैछौँ।
क्रिसमस मनाउन गएको गाइस हामी।
बरु किस डे मनाउन सजिलो हुन्छ होला यो क्रिसमस त के भएको। मैले आज फेरि के भइरहेको छ अरे भन त गाइज, रातो लुगा लाएर
सिलिन्डर।
होइन आजको दिन त सेन्टा हौ।
सेन्टा क्लोज नि, सेन्टा क्लोज नि। के को सेन्टा क्लोज भ्याटा जस्तो छ।
सेन्टा चाहिँ होइन, म यहाँनिर सेन्टी भइरहेको छु आज। हजुर हो, जस्तो अवस्थामा पनि भिडियो त बनाउनु नै पर्छ साथीहरू, त्यही भएर मैले चाहिँ सिटीबाटै भिडियो स्टार्ट गरेको छु हतार हतारमा।
यार भोलि
हामी चाहिँ आइपुग्यौँ साथीहरू फाइनल्ली है। सधैँ आउँदै गरेको ठाउँ हो, तर ग्याप हुँदै आउँछौँ है। क्याफेको नाम चाहिँ यता छ साथीहरू। सिट भेटेर बसी पनि सक्यौँ, एकदम भिड रहेछ किनभने अब क्रिसमस हो नि त साथीहरू, त्यही भएर आयो धन्न यहाँ पनि पायौँ भन न चारजनाको ठाउँ बस्ने है, आरामदाले बसिरहेको छौँ।
हराएको थियो, हराएको थियो। म त उयै भयो नि बस्छु।
एकदम भिड रहेछ। अलिक अब फेस्टिभल हुँदै त चल्छ नि साथीहरू, अब जसको जे फेस्टिभलहरू पनि चल्नु त पऱ्यो।
पिज्जा खानु र।
के खाने अर्डर गर न।
I want to eat pizza.
म त अब एक गिलास मिनरल वाटर खाएर जान्छु।
आज मासु माग न 4-5 केजी।
4-5 केजी मासु पकाउनु चाहिँ कहाँ फेरि। हाम्रो चाहिँ ग्रुप यस्तै हो साथीहरू, खानु भयो धेरै हल्लै हुन्छ। यहाँ चाहिँ ड्रिङ्क्सहरूको होला यहाँनिर मेनु छ। ड्रिङ्क्समा चाहिँ कोक बाहेक केही हुँदैन है केटी हो, मात्ला हो।
त्यो चाहिँ मेरो लागि हो। मेनु ल्याउ
मलाई देखाउन हौ, म यस्तो राम्रो भएर आएको।
लाउनु राम्रै भएर के गर्ने, क्यामेरामा अट्दैनौ। म एकचोटि यताउति भिडियो बनाउँछु।
यत्रो इन्सल्ट।
माया गरेको मेरो बहिनीलाई धेरै दिन पछाडि भेटेको नि, त्यही भएर यतिको माया त गर्नु पर्छ साथीहरू। के खाने अरे?
कोला
त्यत्रो टाढाबाट आएर पनि कोला खानु।
अगाडि त थप्नै बाँकी छ नि त केटी।
कोला चाहिँ होइन, म अहिले यहाँनिर एक बटुका जाडो मगाएर खाएर पो जान्छु। साथीहरू सबैजनालाई मेरी क्रिसमस। गीत बजिराखेको छ नि त, अनि त्यही भएर म चाहिँ कपिराइट लाग्छ भनेर अलिअलि क्लिपहरू बनाउँदैछु। टाढा बसेको क्या यता पर अलिक गीत सुनिँदैन कि भनेर साथीहरू एकदम भिड। तर अब यहाँ आइसकेपछि रमाइलो त गर्नै पर्ने हुन्छ साथीहरू। हामी चाहिँ ब्रोडवे क्याफे आइसकेको छौँ। यहाँ चाहिँ हामी पहिले पनि आएको थियौँ, धेरैचोटि आएको, तर पनि अब साथीहरूसँग अलग अलग साथीहरूसँग अलग अलग दिन आउँदाखेरि त मजै हुन्छ साथीहरू। तर भिडियो बनाउनु पनि छोडिनँ है म चाहिँ। यता पनि अझै बस्ने ठाउँ चाहिँ रहेछ, तपाईँहरूलाई देखाउँछु है सबैतिर। माथि बसेको थियौँ हामी अस्ति चाहिँ, हामी माथि बसेको थियौँ, अझै तल बसेको छौँ।
खानेकुरा चाहिँ अर्डर गरौँ अनि एउटा भेजी डिलाइट पिज्जा भनौँ होइन,
ए अर्डर गर न छिटो बुनु, म त इङ्ग्लिस बुझ्दिनँ, अब पढेको जाने भनेको तिमी नै छौ होइन साथीहरू,
पिज्जा भनौँ होइन। ऊ पनि त मासु खाँदैन, अनि अरू अरू के खाने तिमीहरू?
भन्नु न।
अरू कुराहरू
ऊ त मासु खाँदैन, झन् म त पिज्जै खाँदिनँ, गाह्रो छ साथीहरू। दुईजना भेज दुईजना मासु लभर पऱ्यौँ साथीहरू।
कोट चाहिँ छुट्नु
हामी चाहिँ खाजा आइजेलमा एक कोक खाँदै अगाउने रहेछौँ। कोट चाहिँ पुरै निकाल्नु हो, निकाल्नु पनि कसरी ननिकाल्नु त, नयाँ हो साथीहरू। भर्खर आज क्रिसमसदेखि लगाएको, अब त जहिले लगाएको लगाइ लगाएको लगाइ क्लास आउँदाखेरि।
अस्ति बुधबार जेबीमा किनेर ल्याएको होइन?
जेबीहरू चाहिँ कहाँ हो, कहाँ जेबीहरूको जोगमुनि?
जेबी
जो त्यो चामलिङ राई भेडाले किनिदिएको हुन त कति हाँस्नु दिदीको एक्सको नाम है।
सबै हो त, मेरै त एक्स हो, मेरो एक्स हो उसको चाहिँ।
तर अलिक खाजाहरू चाहिँ ढिलो आउँछ नि त यहाँनिर नि, त्यो चाहिँ मैले पुरा नोटिस गर्छु साथीहरू, किनभने धेरैचोटि आइसक्यो नि त म त, त्यही भएर। त्यो पनि अब यति आउनु पऱ्यो, अब फोटो कहाँ राम्रो आउँछ भनेर हामी चाहिँ खोज्दै आएको हो। फेरि दिदी फेरि फोटो भनेपछि हुरुक्कै पिरिक्कै
उयो भयो उता
ला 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 ला
हेलो
जाऊँ न, फोटो खिच्नु जाऊँ न, त्यहाँनिर हाम्रो नि
हेलो म्याडम, के हो सन्चै?
ए के नै भएको छ जस्तो त।
फोटो चाहिँ खिच्न जाऊँ न भनेको हौ।
त्यो फोटोकै लागि हो साथीहरू हामी आएको चाहिँ है। यो कोक खाने फोटो खिच्ने घर जाने ल, त्यो क्यान्सल अर्डर खानेकुराहरू। दिदी के हो कोकमा रम मिसाएर खाने?
एउटाको त फिलै आइहाल्छ जतिखेर पनि।
दिलमा आयो भइगयो नि, फिलायो के भयो त?
तिम्रो सपोर्टमा। दिदी यसो भने यसो पनि गर्छ नि खाने मान्छेहरूले। ल कोकबाट पनि उसले चाहिँ फेरि अमिलो जाडोको फिल गर्छ साथीहरू। त्यो चाहिँ उयो है, हुक्का आयो त खाँदै बस्थेँ, कस्तो मलाई पनि फिल आउँथ्यो होला।
भुक्का नआए पनि भुक्का आयो।
नआएर आयो यसको छेउमा छ भने चाहिँ कुटे खाएर म त 3-4 केजी त घट्छु हौ।
सुस्मिता चाहिँ मलाई टिकटक बनाउँदै हो,
टिकटक बनाउने बनाऊ बनाऊ बा बनाऊ। अब त बुढेसकाल लागेको छ, केही बनाउनु नि अल्छी लागिरहेछ। त्यही भ्लग मात्रै हो अलिअलि।
त्यही भएर बनाएको बनाएको छु म।
बल्ल खाजाहरू आउनु थाल्यो। यहाँ चाहिँ छ हाम्रो पिज्जा, अनि यहाँ चाहिँ हुन्छ हाम्रो भएको गिजा भएको दिदी, यता पुनु है सबजना।
गिजा नभएको
हामी चाहिँ फेरि अर्कै ठाउँमा सर्यौँ साथीहरू। अघि चाहिँ त्यहाँ अवसरै नभएर कुनामा बसेको थियौँ। गीत बजिरहेछ, कसरी भोइसले जित्नु भनेर मलाई चाहिँ कस्तो तनाव भइरहेछ। फेरि भरे कपिराइट लाग्छ नि साथीहरू। बल्ल बल्ल भिडियो त बनाइन्छ, जे होस् अर्कै नआए पनि हुक्का चाहिँ आइसकेको छ। दिदी
अटोमेटिकली धुवा आउँछ यो लायो भने।
कताबाट? कानबाट। यतिको रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। सबै ठिकै छ होइन, तर मलाई यो ब्याकग्राउन्डको गीत बजेर चाहिँ साह्रै टेन्सन भयो। फेरि भिडियो बनाउन पनि छोड्नु चाहिँ भएन। अब आधी मैले स्टार्ट गरिसकेको छु साथीहरू, त्यही भएर
म यसरी पठाउ
एक्सक्युज मी। अब पिज्जा चाहिँ फेरि भेज छ साथीहरू, त्यही भएर नखाने म त।
खाँदैन अहिले एकछिन चपाउँछ मात्र।
नखाऊ है, म त खान्छु।
यिनीहरू दुईजना चाहिँ फेरि भेज हो, यो र म चाहिँ फेरि मासु लभर।
सबै काटिदिनु सबैलाई।
नखाम होला हौ, मासु भएको त खासै रुच्दैन, त्यो फेरि सागपात भएको। सुर्ती रहेछ दिदी, एक खिली खाइहाल त।
सुर्ती जस्तो
यिनीहरूले फेरि पत्ता लगाउँदैछन् कहाँ यो डब्बामा सुर्ती छ कि खोचरेको धुलो कतिवटा गेडा छ, सबै गन्छन्।
हो त, हेर न त,
मलाई
हेर त।
काट्दै खाऊ।
ए हो रहेछ साथीहरू, फाइनली दिदीले सुर्ती निकाल्नु भयो डब्बाबाट।
अघि चाहिँ के
अँ कुकुरको काम पनि गर सुँगेर त्यही बाँकी थियो।
सुन्नु, के हो यो?
मान्छेहरू यति धेरै हुन्छ कि वरिपरि हेर्दै हुन्छ र म चाहिँ पुरा आफ्नै पारामा भिडियो बनाइरहेको छु साथीहरू, किनभने मलाई अब लाज त लाग्दैन नि त, धेरै भयो भिडियो बनाएको, त्यही भएर साथीहरू।
यहाँ मलाई खोज्ने
त्यो दुलो पारेको
यहाँ छ क्या नुन।
दिदी पिज्जा देख्दा खान मन लाग्छ, फेरि भेज भनेको सम्झिँदाखेरि यता फर्किन मन लाग्छ।
यस्तो होला हौ गर्ने कि।
साथीहरू बल्ल गीत मोरो, त्यही भएर म चाहिँ फेरि भिडियो बनाउँदैछु। एउटा कल्पना दिदी चाहिँ जानु भइसक्यो, हामी चाहिँ अब एकछिन बसेर जाने, किनभने दिदीको चाहिँ मेन पावर जानुपर्ने छ नि त, बन्द हुन्छ भनेर जानुभयो। हाम्रो चाहिँ फेरि भर्खर यो फेरि नयाँ ल्याउनु भएको छ, कोइल फेर्नु भएको छ, त्यही भएर खानुपर्ने हुन्छ, फेरि घाटा लाग्छ, त्यही भएर म चाहिँ बसेरै खाएर जाने हो कि भन गाइज। क्रिसमस चाहिँ हामीले यसरी मनायौँ साथीहरू। मैले यहाँ धेरै भिडियो त लिन पाइनँ, किनभने कस्तो गीत बजिरहेको थियो, बल्ल अहिले रोकेर चाहिँ कस्तो कान पनि आनन्द भइरहेछ क्या।
क्रिसमस केमा आउँछ किनेको भए
किनभने म चाहिँ भिडियो बनाउँदाखेरि प्रायः यस्तो गीतहरू बज्योहरू भने भिडियो बनाउँदिनँ साथीहरू। भिडियो चाहिँ अब सानै हुन्छ होला, त्यही पनि म चाहिँ काटकुट पारेर हाल्छु। हुन्छ, मैले भनेको थिएँ हौ कोक नतर्स न तिमीहरू, कोक र हुक्का मात्रै त खाइरहेको छु नि मैले, अरू के खाएर।
भनेको थियौँ हामीले। म त खान्छु, मेरो त पेट फुल्यो।
How to हुक्का खाने भनेर चाहिँ म सिकाइदिइहाल्छु है, फेरि हुक्का टुटुलको अरे के अरे टुटुरल सिकाइदिइहाल्छु साथीहरू। मैले चाहिँ फेरि रेड कलरको यो ज्याकेट लाएर होला, यिनीहरूले सेन्टा जस्तो देखेछ भनेर नि, त्यो पनि माइन्ड छैन साथीहरू। मलाई चाहिँ सिलिन्डर जस्तो चाहिँ
सिलिन्डर गाइस, सिलिन्डर जस्तो देखिरहेको छ।
माथि अब पाइप लाउने बेला भएछ।
झन् तिमीले च्याउ जस्तो देखिरहेछ। हामी चाहिँ तिनजना छौँ, जम्मा चारजना आएको थियौँ, कल्पना दिदी चाहिँ जानुभयो साथीहरू।
सिलिन्डर पनि हामी सिलिन्डरबाट भर्खर ग्यास निस्क्यो।
अब हामी एकछिन रमाइलो गरेर जान्छौँ।
दिदी
रमाइलो त के भन्नु, अब हुक्का र कोक भएपछि जहिले पनि रमाइलो त भइहाल्छ साथीहरू।
म त कति बाहिर मेरो बाहिर निस्किने साहस नै नभएर अस्तिको म घरमा थन्केको थन्किएँ, साथी खोज्दै खोज्दै।
सबैले मलाई क्रिसमसको के छ प्लान, के छ प्लान भन्दै हुन्थ्यो, प्लान त थिएन, त्यही पनि हामी चाहिँ यता साथीहरू क्लास सकेर यता आएर रमाइलो गऱ्यौँ साथीहरू। अब यस्तै हो होइन, टाढा टाढा जान पाइँदैन नि त, त्यही भएर यता नजिकै भए पनि
हामी त घरदेखि क्लासदेखि घर।
म चाहिँ कन्सल्टेन्सी कन्सल्टेन्सीबाट नगरपालिका।
गए दमक नगए दमक सबै वरिपरि क्याफे घुम्दै बस्ने हो।
दिदी सन्डे नै नेल्स पनि हुँदैन एकैचोटि त नि टाइम लाग्छ।
ए जेसुकै होस्, यहाँ कामको कुरा नगर, यहाँ रमाइलो भइरहेको बेला मलाई
हो एकै दिन हुँदैन सबै।
तिमीलाई वाक्स नेल सबै आइरहेको छ, सबै लगाइदिने हामीले जिम्मा भयो। खर्च चाहिँ बोकेर आऊ है, सिक्ने छ दिदीहरू भन्दैमा फेरि चाहिँ हुँदैन नि बहिनी। बिजनेस त म गरिहाल्ने, किनभने बिजनेस माइन्ड भएकै मान्छे हो म।
मजा आउने पऱ्यो व्याक्स गर्न।
मेरो म्यानिक्युर पेडिक्युर चाहिँ गरिदेऊ न,
मेनिक्योर पेडिक्योर हाम्रो सकियो ल अर्को दसैँमा।
खोज्देऊ न, मान्छे खोज्देऊ न म्यानिक्युर पेडिक्युर।
जाडो भएर बन्द भयो।
हामीले चाहिँ लगभग खानेकुराहरू सबै खाइसक्यौँ, अब चाहिँ हुक्का र कोक मात्रै छ साथीहरू।
साथीहरू हामीले चाहिँ एकदम रमाइलो गऱ्यौँ आज मेरो क्रिसमस। यसरी मनायौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ, फेरि योभन्दा ढिलो गयो भने चाहिँ अँध्यारो हुन्छ अनि गाली खाइन्छ नि त, त्यही भएर समयको सदुपयोग गर्दै अब चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ कोक उब्रेको छ, यो चाहिँ म लिएर जान्छु। जानु त तिनजना चाहिँ फेरि तिनतिर जानुपर्ने छ है, एकैतिर भए त सजिलो हुन्थ्यो।
यो दिदी त चोकमा उत्रने होला होइन?
म त पर पुलपारी हो र त पुलपारी, तिनजना तिनतिरको साथीहरू, अनि सिटी चाहिँ एउटा भेटेको छ। जाऊँ न पुऱ्याउँदै पुऱ्याउँदै हामी चाहिँ ब्रोडवे क्याफे आएर आज एकदम रमाइलो गऱ्यौँ। यताउताबाट सबैले हेर्दै हुन्छ। यहाँ चाहिँ फेरि फुटसल नजिकै छ नि त, अनि त्यही भएर यहाँ चाहिँ फेरि के को इभेन्ट छ साथीहरू, यहाँनिर गइसक्यो कि आएको। यो चाहिँ एकदम भाइरल ठाउँ यहाँको फोटो भिडियोको लागि चाहिँ। सरर जाडोको बेला चिसो हावा खाँदै धेरै पछि भेटेर तिमीलाई कस्तो लाग्यो त भन त बहिनी?
म त एकदम झिङ्गालाला लागु म
हुर हुर चाहिँ कसले गर्छ? पहिले हामी मेकअपमा चाहिँ सँगै हो साथी हो, तर अहिले ऊ छुटेको थियो नि त, त्यही भएर है।
एकदम एकदम।
दिदी भेटौँ न भनेर मेसेज गर्ने को होला?
अनि त्यही भएर म उहाँसँग फेरि यति राम्रो भेटघाट भएर अर्को हप्ता पनि भेट्न चाहन्छु।
Thank you भन्नु पर्दैन,
सो टाइम मिलाउनु होला अर्को हप्ता पनि, अनि फेरि जानुपर्छ कहीँ।
मेरो घडी बिग्रेको छैन त मिलाउनुलाई। अब तिमीले मेसेज गर्यो भने सिधै ब्लक लिस्टमा हालिदिन्छु।
देख्नुभयो गाइजहरू, तपाईँहरू यति माया गर्नुहुन्छ उहाँलाई, सब्सक्राइब गर्नुहुन्छ, बेहोरा देख्नुभयो।
बेउरा गए भाडमे, घर जाऊँ पहिले। रमाइलो भयो जे भए पनि आज क्रिसमस भए पनि होइन, हामीले चाहिँ मजाले इन्जोय गऱ्यौँ।
हामीले चाहिँ क्रिसमस मनायौँ।
हाम्रो प्लान चाहिँ थिएन साथीहरू, तर प्लान चाहिँ हाम्रो भइहाल्छ है। दोखमक चाहिँ आउनुपर्छ, प्लान त हुर हुर आफै आउँछ।
अन्त
बेला बेला घाम शीतल आउँछ, त्यही भएर भिडियोमा चाहिँ अलिक छाया छाया पर्न सक्छ, त्यही पनि केही छैन, बनाउनु त पऱ्यो नि त होइन। खुसी लाग्यो नि भेट भएर।
एकदम म मनैदेखि एकदम प्रसन्न भएको छु।
हस् त धन्यवाद, तिम्रो दुई शब्द यहीँ टुङ्गाऊ।
म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
ल ठिक छ, यतिको चाहिँ हुनै पर्यो है साथीहरू। म चाहिँ साथीहरू लागेँ अब घरतिर। साथीहरू चाहिँ एउटा एउटा सिटीमा चढेर जानु भइसक्यो, सबैको घर अलग अलग हो नि त, त्यही भएर एउटै सिटीमा जानु चाहिँ मिल्दैन। हजुरहरूले मेरो आजको भिडियो त देखि नै हाल्नुभयो। क्रिसमस पार्टी मनाउनु त प्लान थिएन, त्यही पनि साथीहरू भएपछि प्लान भइहाल्यो साथीहरू। त्यही भएर हामीले चाहिँ क्याफे गएर एकदम इन्जोय पनि गऱ्यौँ। फोटो भिडियो खिचेपछि हामीलाई त्यसै पनि रमाइलो लागिहाल्छ साथीहरू। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। आजको मेरो भिडियो चाहिँ सिटीमै सुरु भयो अनि इन्ड पनि सिटीमै हुँदैछ। ब्याट्री अलिक कम छ नि त मोबाइलमा, त्यही भएर अफ हुन्छ भनेर मैले चाहिँ यहीँदेखि भिडियो इन्ड गर्दैछु। फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर म उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.